नमस्कार सम्पूर्ण साथीहरू, म आज तपाईहरुका लागि यस भिडियोमा वन मापनका लागि उपयोगी हुने अर्थात् वन मापनको मा प्रयोग हुने एउटा सबैभन्दा महत्त्वपूर्ण भाग अर्थात् वन मापनको सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको रुखको व्यास डायमिटर वा गोलाई गर्थ कसरी मापन गर्ने अर्थात् खडा रुखहरूको व्यास चाहिँ कसरी मापन गर्ने भन्ने बारेमा तपाईहरुका लागि सहयोगी सामग्री लिएर उपस्थित भएको छु। यो भिडियोले तपाईहरुलाई रुखको गोलाई र वा व्यास कसरी मापन गर्ने भन्ने बारेमा जानकारी दिनेछ र गोलाई वा व्यास मापन गर्दाखेरि विशेषतः खडा रुखहरूको बारेमा हामी यसमा कुरा गर्छौँ। यो वन मापनमा चाहिँ विशेष गरी खडा रुखहरूको गोलाई वा व्यास नाप्ने कुराहरू यो भिडियोमा मैले गरेको छु र यसभन्दा पछिल्लो भिडियोमा चाहिँ म ती खडा रुखहरूको उचाइ कसरी मापन गरिन्छ त, हामीलाई वन मापनमा एकदमै महत्त्वपूर्ण र नभई नहुने भनेको दुईटा कुराहरू हुन्छन्। एउटा चाहिँ के हो भन्दाखेरि रुखको व्यास वा गोलाई मापन कसरी गर्नुपर्छ। गोलाईको बारेमा व्यास र गोलाई हामीलाई एकदमै नभई नहुने कुरा हो र सबैभन्दा यो वन मापनमा सही रूपमा हामीले मापन गर्न सक्ने प्यारामिटर अर्थात् प्यारामिटर भनिन्छ, त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि व्यास अथवा गोलाई नै हो रुखको। र यसको दोस्रो पक्ष भनेको हामीलाई के चाहिन्छ भन्दा रुखको उचाइ चाहिन्छ, जसको कारणले गर्दा गोलाई अर्थात् व्यास र गोलाई अनि रुखको उचाइ भएपछि हामीले त्यो रुखले चाहिँ कति काठ दाउरा दिन सक्छ त्यसको आयतन पत्ता लगाउन सकिन्छ हामीले है। त्यसकारण हामीले यो रुखको व्यास गोलाई नाप्ने सम्बन्धी यस भिडियोमा म हजुरहरूको लागि राख्दैछु। र यो व्यास नाप्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, व्यास नाप्न कुन कुन उपकरणहरू प्रयोग हुन्छन् त्यसको बारेमा यस भिडियोले जानकारी दिनेछ। र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र साथै मेरो च्यानल बीपी ढकाललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै म यो रुखको व्यास गोलाई मापन सम्बन्धी यहाँहरूको लागि राख्न गइरहेको छु, रुखको व्यास र गोलाई मापन सम्बन्धी कुरा। र वन मापन, यो रुखको गोलाई मापनको कुरा गर्नुभन्दा अगाडि म सरस्वती हजुरहरूलाई वन मापन भनेको के हो, यो वन मापन किन गर्ने भन्ने कुराहरूको बारेमा साधारण संक्षिप्त रूपमा परिचय दिएर अनि यसको बारेमा म जानेछु। र साधारणतया रुख बिरुवाको समग्र अवस्थाको जानकारी सङ्कलन गर्ने विज्ञान नै वन मापन हो भनेको कस्तो, त्यो कुनै पनि एउटा जङ्गलमा जस्तो अब हामीले एउटा यो जङ्गल छ भने यो जङ्गलमा चाहिँ के कति मात्रामा ठुल्ठुला रुखहरू छन् हैन, अनि साना रुखहरू के कति छन्, कुन कुन जातका रुखहरू छन् हैन, हो यो कुराहरूको बारेमा जानकारी सङ्कलन गर्ने एउटा विज्ञान चाहिँ के हो भन्दाखेरि वन मापन हो कि समग्र रूपमा यो वनको कस्तो अवस्था छ त, अब यहाँ कुन जातको रुखहरू छन्, अब उदाहरणको रूपमा सालका कति छन्, सिसौका कति छन्, खयरका रुख कति छन्, अस्नाका रुख कति छन् र त्यो ठुला जातका रुख, ठुल्ठुला रुख कति छन्, पोल साइजका अझ मझौला खालका रुखहरू कति छन्, साना बिरुवाहरू कति छन्, अनि जमिनमा घाँसपातहरू के कस्तो छ, यसरी यसको बारेमा यो जानकारी सङ्कलन गर्ने विज्ञान हो एउटा। एक प्रकारको के हो भन्दा यो साइन्स हो यो पनि। यसलाई हामी अङ्ग्रेजीमा भन्दा वन मापनलाई फरेस्ट इन्भेन्ट्री भन्छौँ। फरेस्ट इन्भेन्ट्री भनेको अ काइन्ड अफ साइन्स, अर्थात् यो चाहिँ के हो भन्दाखेरि एक प्रकारको विज्ञान हो। यसले यो जङ्गलको, यो एउटा जङ्गल छ भने यो जङ्गल समग्र अवस्था कस्तो छ त भन्ने कुराको जानकारी दिन्छ। यति कुरा मैले राखेँ र म अगाडि जान चाहन्छु। ल हेर्नुहोस् है, यो अब वन मापन। अब वन मापन भन्नाले चाहिँ के हो त भन्दा वनमा भएका रुख बिरुवाको व्यास। यो यहाँ रुख बिरुवाहरू हुन्छ, विभिन्न प्रकारका रुख बिरुवाहरू हुन्छ। यहाँ वनमा वन मापन गर्दाखेरिका विभिन्न तस्बिरहरू पनि यहाँ देख्नुहुन्छ होइन। यहाँ चाहिँ यो उचाइ मापन गरिरहेको छ, यहाँ चाहिँ रुखको चाहिँ व्यास मापन गरिरहेको छ, यहाँ विभिन्न किसिमको तस्बिरहरू छन् होइन। वनमा भएका रुख बिरुवाको व्यास, यो उचाइ, यो व्यास र उचाइको आधारमा अनि हामीले के गर्छौँ, आयतनको पत्ता लगाउँछौँ, यो रुखको कति यो रुखबाट काठ अथवा दाउरा आउँछ भन्ने कुरा। र उमेर, यो रुख बिरुवाको उमेर पनि पत्ता लगाउन सकिन्छ हामीलाई। विभिन्न किसिमको तरिकाहरू छन्, ती तरिकाहरू प्रयोग गरेर त्यसलाई हामीले त्यसको रिङहरू लिएर आएर रिङ काउन्ट गरेर भनेर भनिन्छ होइन, उमेरहरू पत्ता लगाइन्छ। अथवा विभिन्न किसिमको कुनै रोपेका रुखहरू छन् भने त यो रुख कहिले रोपिएको हो त्यो रेकर्डहरू हेरेर पनि त्यो रुखको उमेर पत्ता लगाउन सकिन्छ भने।
अन्य तरिकाहरू विभिन्न किसिमको यो एउटा वैज्ञानिक तरिकाहरू छ, त्यसबाट रुखको चाहिँ उमेर पत्ता लगाइन्छ। र वृद्धि कति भयो त हाम्रो यो रुखको उचाइ, आयतन र उमेरको आधारमा, यो रुखको व्यास, उचाइ, यसको आयतन र उमेरको आधारमा हामीले यसको वृद्धि कति भइरहेछ त, प्रत्येक वर्ष यो रुख चाहिँ कति बढ्छ, यसमा काठ कति बढ्छ त भन्ने कुरा हामीले चाहिँ पत्ता लगाउँछौँ। अनि नाप, तौल र सङ्ख्या, यसको नाप पनि गरिन्छ, तौल पनि लिइन्छ होइन, र सङ्ख्याहरू कति छ त आदिको मापनका बारेमा अध्ययन गर्ने विज्ञान चाहिँ के हो त भन्दाखेरि वन मापन हो। भनेपछि समग्र अवस्था भनेर हामीले माथि भनेका थियौँ, साधारणतया समग्र भनेपछि सबै कुराहरू यो रुखको चाहिँ रुख बिरुवाहरूको व्यास, उचाइ, आयतन, उमेर, वृद्धि, नाप, तौल, सङ्ख्या आदिको मापन का बारेमा अध्ययन गर्ने विज्ञान चाहिँ हाम्रो के हो भन्दाखेरि यो चाहिँ वन मापन हो। र यसको लागि मुख्यतया के के गरिन्छ भन्दाखेरि जङ्गलमा रहेको रुखको चाहिँ गोलाई वा उचाइ, गोलाई वा व्यास भनिन्छ वा उचाइ मापन गरिन्छ के। यसरी चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यी दुईटा कुराहरू चाहिँ मुख्य हुन्। त्यसमा पनि सबैभन्दा मुख्य कुरो वन मापनको के हो भन्दाखेरि हाम्रो व्यास र गोलाई मापन हो के। व्यास र गोलाई, व्यास भनेको के हो र गोलाई भनेको यो उस्तै उस्तै कुराहरू हो। हेर्नुहोस् होइन, व्यास र गोलाइमा कस्तो हुन्छ भन्दाखेरि जस्तो अब एउटा हामीले एउटा यो रुख छ होइन, यो रुख छ हाम्रो, यो रुख यसरी हुन्छ, यो रुख छ, यो रुखलाई यदि हामीले काट्यौँ भने यो कस्तो हुन्छ भन्दाखेरि यस्तो यो हुन्छ होइन, यस्तो रूपमा यो रुख चाहिँ ढाल्दाखेरि यस्तो हुन्छ। अब यहाँ यसको विभिन्न सेक्सनहरू हुन्छन् होइन, यो सेक्सन एउटा कुनै सेक्सनलाई काट्यो भने यो यस्तो के हुन्छ त गोलो, यो पुरै गोलो बन्न सकेन। यसलाई हामीले यदि गोलो छ भनेर मान्यो भने यसको बिचमा के हुन्छ भन्दाखेरि हाम्रो केन्द्र हुन्छ अथवा हामी अङ्ग्रेजीमा भन्दा सेन्टर भन्छौँ। हो, यो सेन्टरबाट यो दुईवटा परिधिहरूलाई छुने रेखालाई हामी के भन्छौँ, व्यास भन्छौँ के हो। यो चाहिँ व्यास हो। अनि गोलाई भनेको चाहिँ यो पुरै परिधि, यो चाहिँ के हो भन्दाखेरि गोलाई हो कि। यसरी यो नाप्नलाई अब दुईटा कुराहरू हुन्छन्, यसमा पछि आउँछ, हामीले यो कुराहरू गर्छौँ होइन। यसरी यहाँ हामीले के कुराको बारेमा छलफल गऱ्यौँ त भन्दा हामीले के कुरालाई यहाँ चाहिँ विशेषतया होइन एउटा वन मापनको हामीले परिभाषा अथवा वन मापन भनेको के हो भन्ने कुराहरू गऱ्यौँ। साधारणतया रुख बिरुवाको समग्र अवस्था मापन गर्ने चाहिँ वन मापन हो। अब यो वन मापनको लागि चाहिँ के के कुरा चाहिँ उपयोगी हुन्छ भन्दाखेरि साधारण मुख्यतया चाहिँ हामीले दुईटा कुराहरू चाहिँ प्रत्यक्ष रूपमा मापन गर्छौँ कि एउटा चाहिँ व्यास वा गोलाई, एउटै कुरा हो, यसलाई नझुक्किनुहोस् है, व्यास वा गोलाई, र अर्को चाहिँ हाम्रो रुखको उचाइ मापन गर्छौँ हामीले। यो मैले यहाँ भनेका कुराहरू चाहिँ खडा रुखहरूको हो, ढलेका रुखहरूको बारेमा चाहिँ पछि हामी कुनै बेला छलफल गर्छौँ अर्को भिडियोहरूमा। भने यसमा हामीले अहिले खडा रुखहरूको, जङ्गलमा भएका खडा रुखहरूको बारेमा छलफल गरिरहेछौँ र जङ्गल यो व्यास वा गोलाई र उचाइ नापिन्छ, त्यसको आधारमा हामीले आयतन नापिन्छ र यसको उमेर पनि हामीले चाहिँ विभिन्न तरिकाहरूबाट पत्ता लगाउँछौँ। उमेर यति भइसकेपछि अनि हामीले के गर्छौँ भन्दा त्यसमा कति वृद्धि भयो त्यो कुराहरू पत्ता लगाउँछौँ, त्यो कति बढिरहेको छ, प्रत्येक वर्ष कसरी बढिरहेको छ, कति बढिरहेको छ, कति परिमाणमा बढ्छ त्यो कुराहरू पत्ता लगाउँछौँ र त्यसको आधारमा हामीले चाहिँ प्रत्येक वर्ष कति सङ्कलन गर्ने भन्ने कुराहरू पनि के गर्छौँ भने अनुमान गर्छौँ कि। यसरी यी सबै क्रियाकलापहरूको बारेमा अध्ययन गर्ने एउटा विज्ञान चाहिँ के हो भन्दा वन मापन हो। र मुख्यतया अघि पनि भनिहाल्यो, व्यास वा गोलाई र उचाइ मापन गरिन्छ। र यो अब मैले केही यहाँ प्रश्नहरू पनि राखेँ तपाईँहरूका लागि। वन मापन भन्नाले के होला त? क, वनको क्षेत्रफल नाप्ने र त्यसभित्र रहेका रुख बिरुवाहरू नाप्ने, काठ दाउराको नाप लिने, गमा रुख बिरुवा र दाउराको नाप जाँच गर्ने, घमा वन व्यवस्थापनको लागि आवश्यक पर्ने स्रोतहरूको सर्वेक्षण गर्ने। अब क, ख, ग, घ मध्ये कुन चाहिँ यसको सही उत्तर होला त? तपाईँहरूलाई यो यस्तो किसिमको प्रश्न चाहिँ परीक्षामा सोध्न सक्छ, त्यसकारण मैले यहाँ राखेँ। त्यसकारण यसको सही उत्तर के होला त? एकचोटि अनुमान गर्नुहोस्। क होला कि ख होला कि ग होला कि घ होला? तपाईँहरूलाई परीक्षामा चाहिँ ABCD भनेर दिएको हुन्छ, त्यो भने पनि एउटै कुरा हो। र त्यतिन्जेलसम्म तपाईँहरूले यसमा सही उत्तर लागेको कुरा छनौट गर्नुभयो होला। यसमा दिएको क, ख, ग, घ मध्ये चाहिँ सबैभन्दा सही चाहिँ घ छ। किन भन्दा वन व्यवस्थापनको लागि, वनको व्यवस्थापन गर्नको लागि आवश्यक पर्ने स्रोतहरूको सर्वेक्षण गर्ने भनेको आवश्यक पर्ने स्रोतहरू के हो त भन्दाखेरि त्यहाँ कुन जात रहेको छ होइन, त्यसको त्यो जातका रुखहरू कति रहेका छन्, ती रुखहरूको व्यासहरू कति छ, उचाइ कति छ, त्यो रुखहरू कति वृद्धि भइरहेको छ, त्यो वृद्धिको आधारमा हामीले प्रत्येक वर्ष कति परिमाणमा काठ र दाउरा निकाल्न सक्छौँ आदि इत्यादि कुराहरूको बारेमा यो मापन गर्ने जानकारी दिने विज्ञान चाहिँ वन मापन हो। त्यसैले घको चाहिँ यसको सही जवाफ रहेको छ। यस्तो किसिमको प्रश्न तपाईँहरूको परीक्षामा सोध्न पनि सक्छ।
त्यसैले मैले यहाँ तपाईँहरूको जानकारीको लागि यो राखेँ। र अर्को वन मापन, स्रोत सर्वेक्षणको उद्देश्य के हो, किन गर्ने त यो स्रोत सर्वेक्षण अथवा वन मापन? र यसको सम्भावित उत्तरहरू यहाँ कमा के भन्छ भने वन पैदावारको मौजात पत्ता लगाउने, ख वन पैदावारको वार्षिक वृद्धि पत्ता लगाउने, ग वन पैदावारको वार्षिक सङ्कलन गर्ने परिणाम पत्ता लगाउने हो यो यहाँ यता गएछ, र घ भने माथिका सबै। अब यो क ख ग घ मध्ये के होला त? मैले अघिदेखिबाट वन मापनको कुरा त तपाईँहरूको लागि यहाँ भनिरहेको छु। यो एउटा चाहिँ विज्ञान हो। के गर्छ त यसले भन्दाखेरि के कति मात्रामा रुख बिरुवाहरू छ, अर्थात् त्यो भनेको मौजात हो होइन, कति मौजात छ, कुन जातको छ, कुन कुन अवस्थाको छ, रुख अवस्थाको छ कि पोल अवस्थाको छ कि लाथ्रा अवस्थाको छ कि होइन सानो बिरुवा अवस्थाको छ, त्यो मौजात पत्ता लगाउने। अर्को वार्षिक वृद्धि दर पनि पत्ता लगाउने। अघि मैले भने यो वार्षिक वृद्धि कसरी भइरहेको छ त। अब हामीले चाहिँ 5-5 वर्षको अन्तरालमा कुनै रुख बिरुवाहरूको चाहिँ वनमापन गऱ्यौँ होइन, 5 वर्ष अगाडि गर्दाखेरि एउटा रुखले चाहिँ 10 क्युबिक फिट अथवा 10 क्युबिक फिट चाहिँ काठ दिइरहेको थियो भने 15 वर्षपछि हामीले मापन गर्दा त्यसको 15 क्युबिक फिट आयो मानौँ। अर्को 10 वर्षमा गरेको थियौँ 10 आएको थियो, 5 वर्षको अन्तरालमा गर्दाखेरि 5 क्युबिक फिट चाहिँ त्यसको वृद्धि भयो नि त। यसरी चाहिँ वृद्धि पत्ता लगाउन सकिन्छ। अनि वन पैदावारको वार्षिक त्यो वृद्धिको आधारमा हामीले कति कसरी कति चाहिँ परिमाणमा सङ्कलन गर्ने क्या, त्यसको अवस्था नबिग्रिकन भन्ने कुरा पनि यसले पत्ता लगाउँछ। त्यसकारण यसको सही उत्तर चाहिँ घ, क ख ग तिनटै कुराहरू यसले गर्छ वन मापन अथवा स्रोत सर्वेक्षणले। यो उद्देश्य पनि यही हो, त्यसकारण घ चाहिँ यसको सही उत्तर रहेको छ। यसरी मैले सम्भावित प्रश्नहरूको बारेमा पनि यहाँ राखेँ। त्यसैले यसको सबैभन्दा सही उत्तर के रहेछ त भन्दाखेरि घ र यसको पनि घ रहेछ। यसरी चाहिँ यो सही उत्तर रहेछ है। अब म यहाँ रुखको गोलाई तथा व्यास मापनको बारेमा तपाईँहरूलाई जानकारी दिन्छु, कसरी कस्तो अवस्थामा कसरी नाप्ने भन्ने कुराहरू यो परीक्षामा पनि सोध्न सक्छ। त्यसैले यसलाई ध्यान दिएर ध्यानपूर्वक यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र नबुझेका कुराहरू तपाईँहरूले कमेन्टमा पनि सोध्न सक्नुहुनेछ अथवा अर्थात् मलाई फेसबुकमा गएर पनि सोध्न सक्नुहुनेछ। म सबै कुराहरू तपाईँलाई चाहिँ क्लियर गर्ने प्रयास गर्नेछु। यसरी चाहिँ रुखको गोलाई अथवा व्यास, अघि मैले गोलाई भनेको के हो र व्यास भनेको के हो भन्ने कुराहरू राखेँ, तैपनि फेरि म एउटा राख्दैछु। जस्तो यो रुख छ एउटा होइन, यो रुख अब यस्तो हुन्छ, यो रुखलाई यदि हामीले काटेर ढाल्यौँ भने के हुन्छ त भन्दाखेरि यस्तो किसिमले चाहिँ यो रुख हुन्छ। र अब हाम्रो के हुन्छ त भन्दाखेरि काटेर ढालिसकेपछि यदि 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 यो रुखलाई हामीले काट्ने हो भने चाहिँ एउटा गोलो यसरी बन्छ के। यो गोलो बन्दाखेरि जुन यहाँ एउटा सेन्टर हुन्छ, केन्द्र पनि भन्छ, केन्द्रबाट दुईवटा परिधि भन्छ, यसलाई परिधि छोएर जाने यो रेखालाई हामी के भन्छौँ भन्दाखेरि डायमिटर। यो भनेको के हो? व्यास हो। यो भनेको व्यास हो। अब यहाँदेखिबाट यो सेन्टरबाट योसम्म छोयो भने यसलाई हामी अर्धव्यास भन्छौँ, अर्धव्यास भन्छौँ होइन, व्यासको आदि अर्धव्यास भन्छौँ होइन। भनेपछि व्यास भनेको हामी यसलाई व्यासले साधारणतया हामी के भन्छौँ, डीले लेख्छौँ भने अर्धव्यासलाई हामी आर लेख्छौँ होइन। डी भनेको व्यास हो, अर्धव्यास भनेको आर हो। आर भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो व्यासको 2R हुन्छ कि, भनेको डबल हुन्छ। यो व्यास चाहिँ यो अर्धव्यासको डबल हुन्छ। ठ्याक्कै यो यहाँबाट यहाँसम्म आधी हुन्छ भने यो यहाँबाट यहाँसम्म यो आधी भागलाई हामी के भन्छौँ भन्दाखेरि, तपाईँहरूले यो कुरा चाहिँ अब स्कुल लेभलमा पढ्नु भएको छ, तैपनि मैले रिभिजनको लागि मात्र यहाँ राखेँ। जस्तो यहाँबाट यहाँसम्म यो के हो, आर भयो, यो होल चाहिँ के भयो, डी भयो कि, यसरी डी बाई are हुन्छ। र अब गोलाई भनेको चाहिँ यो हामी यसरी नाप्दाखेरि यो गोलाई चाहिँ यसरी यो पुरैलाई नाप्यौँ भने यसलाई हामी गोलाई भन्छौँ होइन। यो गोलाई र उसको चाहिँ एउटा फर्मुला लगाएपछि त्यो कुराहरू आउँछ, एउटै कुरा आउँछ। र यसरी चाहिँ हामी पहिला व्यास र गोलाई कसरी नाप्ने भन्ने कुराहरू, यो गोलाई र व्यास नाप्ने को कुरा गर्दाखेरि हाम्रो यसमा चाहिँ हामीले कुन कुन फिता प्रयोग गर्छौँ कि यो नाप्नको लागि, त्यो फिताको आधारमा हामीले गोलाई र व्यास चाहिँ पत्ता लगाउने गर्छौँ। यदि हामीले व्यास नाप्ने फिताले नाप्यौँ भने त्यो रुखको हाम्रो व्यास हुन्छ। हामीले नाप्ने चाहिँ एउटै ठाउँमा हो। हेर्नुहोस् है, यसरी यो रुख भयो भने यो रुखमा अहिले हामी यो जमिनदेखिबाट कति माथि नाप्ने भन्ने कुरा गर्छौँ। मानौ यहाँनिर नाप्ने हो भने यो ठाउँमा हामी एउटा टेपले डायमिटर नाप्ने टेप, डायमिटर टेप भन्छ, त्यसले नाप्यौँ भने यसले हामीलाई व्यास दियो। होइन, हामीले चाहिँ एउटा साधारण फिताले नाप्यौँ जुन चाहिँ अब टेलरहरूमा प्रयोग गरिन्छ नि त्यो फिता हो, त्यो फिताले नाप्यौँ भने त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि गोलाई आउँछ है। यसलाई अब विस्तृत रूपमा अहिले छलफल गर्दै म भनौँला। जस्तो अब रुखको व्यासलाई हामी छोटकरीमा डिबिएच भन्छौँ के, डिबिएच भनेको डायमिटर एट ब्रेस्ट हाइट।
छातीको उचाइ पनि भन्ने गरिन्छ कि, जसको अर्थ डायमिटर एट ब्रेस्ट हाइट अर्थात् छातीको उचाइ हो। कहिलेकाहीँ तपाईँहरूलाई डिबिएच भनेको के हो भनेर पनि सोध्न सक्छ परीक्षामा। सजिलो छ यो डिबिएच भनेको, यसलाई इग्नोर नगर्नुहोस् अथवा यसलाई चाहिँ छोड्ने काम नगर्नुहोस्। डिबिएच भनेको चाहिँ डायमिटर एट ब्रेस्ट हाइट, छातीको उचाइ हो। र हामीले साधारणतया के भनिन्छ भन्दाखेरि जमिनदेखिबाट हाम्रो छाती जहाँनिर रुखमा पर्छ त्यो ठाउँमा चाहिँ नाप्ने भन्ने चलन छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छेको उचाइ चाहिँ एउटै हुँदैन, कोही मान्छे होचा हुन्छन्, कोही मान्छे अग्ला हुन्छन्, त्यो आधारमा छाती पनि तल र माथि हुनसक्छ। त्यसकारण यो छातीको उचाइ भनिए तापनि छातीको उचाइमा चाहिँ नाप्ने काम चाहिँ गरिँदैन। त्यसको लागि चाहिँ एउटा जमिनदेखिबाट त्यो माथिसम्म कति चाहिँ माथि नाप्ने भन्ने यसको चाहिँ नियम छ, त्यो चाहिँ तपाईँहरूलाई सोध्न पनि सक्छ। र जनरल मानिसको उचाइ चाहिँ त्यो हाम्रो डायमिटर नाप्ने ठाउँको जति हुने भएको भएर त्यसलाई हामी डायमिटर ब्रेस्ट हाइट अथवा छातीको उचाइमा व्यास मापन भन्ने गरिन्छ यसलाई है, छोटकरीमा डिबिएच भनिन्छ। र रुखको गोलाई र व्यास नाप्ने कार्य विभिन्न देशअनुसार फरक फरक रहेको पाइन्छ भनेको देशअनुसार र फरक फरक चाहिँ हुन्छ कि। अब नेपाल, इन्डिया अथवा बङ्गलादेश देशअनुसार फरक फरक हुन्छ भने नेपाल र भारतमा एउटै हुनसक्छ, अर्को देशमा फरक, अमेरिकामा अर्कै हुनसक्छ, युकेमा अर्कै हुनसक्छ। यसरी चाहिँ के छ भन्दाखेरि यो दुईवटा सिस्टम छ, एउटा मेट्रिक सिस्टम र अर्को चाहिँ ब्रिटिस सिस्टम र एउटा अमेरिकन सिस्टम छ कि। यो दुईवटा सिस्टममा चाहिँ अलिकति फरक छ, धेरै फरक त छैन होइन, त्यो कुराको यहाँ छलफल हुन्छ, फरक रहेको पाइन्छ। नेपाल, बर्मा, भारत, अमेरिकामा जमिनदेखि 4 फिट 6 इन्चमा वा 4 फिट 5 इन्च पनि भन्छ, 4 फिट 5 इन्च वा 6 फिट 4 फिट 6 इन्चमा वा 1.37 मिटरमा नापिन्छ। भनेको यो अघि भनेको जुन यो अघि मैले रुख बनाएर देखाएँ, यसरी रुख बनाएँ, यो जमिन भयो मानौँ भने, यो जमिन भयो भने यो जमिनबाट 1.37 मिटर माथि चाहिँ हाम्रो के गरिन्छ भन्दाखेरि नेपालमा साधारणतया यो 1.37 मिटर चाहिँ हाम्रो के छ भन्दाखेरि नाप्ने चलन छ यो व्यास र ऊ है नेपाल, भारत, अमेरिकामा। भने अब भने विश्व खाद्य संगठन एफएओमा चाहिँ एउटा वनसँग सम्बन्धित हेर्ने एउटा छुट्टै निकाय छ एफएओमा पनि, र यसले चाहिँ जमिनदेखि 1.3 मिटरमा स्ट्यान्डर्ड व्यासको रूपमा मान्यता दिएको छ। भनेको अब एफएओले चाहिँ के गर्यो भन्दाखेरि यो विभिन्न देशअनुसार छुट्टा छुट्टै यो व्यास मापन गर्दाखेरि फरक फरक हुनुभयो, सब सम्पूर्ण देशहरूमा चाहिँ एउटै किसिमको चाहिँ व्यवस्था अपनाउनु पर्छ भन्ने उद्देश्यका साथ एफएओले चाहिँ के गर्यो भन्दा 1.3 मिटरलाई चाहिँ एउटा स्ट्यान्डर्ड व्यासको रूपमा मान्यता दिएको छ है। यो कुरा सम्झिनुहोस्, कहिलेकाहीँ तपाईँहरूलाई परीक्षामा तोकेर सोध्यो भने नेपाल, भारत, बर्मामा कतिमा छ तोकेर सोध्यो भने यो हुन्छ। र साधारणतया रुखको व्यास अथवा गोलाई कतिमा नापिन्छ भन्यो भने चाहिँ 1.3 मिटर चाहिँ त्यसको सही जवाफ हुन्छ है। अनि अब यसका केही कुराहरू छन्, जस्तो तत्कालीन वन विभाग भनेको पहिला वन विभाग, अहिलेको वन तथा भू संरक्षण विभागमा सामुदायिक वन महाशाखा थियो। त्यो महाशाखाले चाहिँ 2061 सालमा सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शन भनेर प्रकाशित गरेको थियो कि जुन सामुदायिक वनहरूमा चाहिँ हाम्रो कार्ययोजनाहरू बनाउँदाखेरि त्यसको चाहिँ वनको चाहिँ स्रोतको सर्वेक्षण गर्नु पर्थ्यो। त्यो सर्वेक्षण गर्ने कुरामा चाहिँ 1.3 मिटरलाई नै व्यास वा गोलाई मापन गर्नुपर्ने भनेर उल्लेख गरेको छ। तपाईँहरूलाई परीक्षामा यो सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शनले अथवा सामुदायिक वनको स्रोत सर्वेक्षण गर्दाखेरि रुखको व्यास वा गोलाई चाहिँ जमिनदेखि कति माथि नाप्नुपर्छ भनेर परीक्षामा सोध्यो भने 1.3 मिटर हुन्छ है, 1.37 हुँदैन। नेपालमा 1.37लाई मान्यता दिएको भए पनि यो सामुदायिक वनको स्रोत सर्वेक्षणको हकमा 1.3 मिटर नै हुन्छ, किन भन्दा त्यसले किटान गरेर लेखेको छ है। अर्को यस्तै राष्ट्रिय वन स्रोत सर्वेक्षण, नेसनल फरेस्ट इन्भेन्ट्री अथवा फरेस्ट रिसोर्स एसेसमेन्ट पनि भन्छ यसलाई, कार्यमा पनि रुखको व्यास जमिनदेखि 1.3 मिटरमा नै नापिन्छ। भनेको के कुराको लागि नापिन्छ त भन्दाखेरि यो राष्ट्रिय वन स्रोत सर्वेक्षण भन्छ नि, जस्तो मानिसको जनगणना अहिले भइरहेको छ त्यस्तै चाहिँ रुख बिरुवाहरूको जनगणना गर्ने कार्यको लागि पनि 1.3 मिटरमा नै हामीले नाप्ने गर्छौँ। जुन एफएओले प्रचलनमा ल्याएको छ त्यसलाई नै हामीले धेरै मान्यता दिएका छौँ। र साधारणतया व्यास वा गोलाई नाप्ने उचाइलाई हामी छातीको उचाइ भन्छौँ, अघि पनि आयो होइन, ब्रेस्ट हाइट अथवा DBH, breast height at DBH diameter at breast height अथवा ब्रेस्ट हाइट भन्ने गरिन्छ, जुन छातीको उचाइ पनि भनिन्छ। यसरी चाहिँ यो के भयो भन्दाखेरि डायमिटर सम्बन्धी कुराहरू आए। म तपाईँहरूलाई केही कुरा भन्छु, नझुक्किनु होला। परीक्षामा तपाईँहरूलाई जस्तो इन्डिया, भारत, नेपाल, बर्मा, अमेरिकामा कतिमा नापिन्छ भनेर सोध्यो भने 4.6 फिट वा 4.5 फिट वा 1.37 मिटर नै भनेर लेख्नुहोस्। तर यो वन मापन कार्यमा, सामुदायिक वनको स्रोत सर्वेक्षण कार्यमा चाहिँ 1.3 मिटर नै हो है। साधारणतया हामीले यो कुराहरू नै गर्छौँ। र यो वन मापन कार्यमा अथवा सामुदायिक वनको स्रोत मापन कार्यमा जहिले पनि हामीले यो रुखको व्यास नाप्दाखेरि सेन्टिमिटरमै लिन्छौँ है, यो कुरा नझुक्किनुहोस्, सेन्टिमिटरमै लिन्छौँ। र रुखको उचाइ चाहिँ हामीले जहिले पनि केमा लिन्छौँ भन्दाखेरि मिटरमा लिन्छौँ। यसरी आउने रुखको आयतन चाहिँ हाम्रो क्युबिक मिटरमा हुन्छ, क्युबिक मिटरमा हुन्छ। अब तर तपाईँहरूको यो वन रक्षकको सिलेबसको युनिट 4-5 मा भएको जुन त्यो हाम्रो रुखको छपान, कटान, ढलानका कुराहरू छन् होइन, हो त्यो छपान, कटान, ढलानमा जुन हाम्रो के भनेको छ भन्दाखेरि वन पैदावार सङ्कलन तथा कटान मुछान निर्देशिका जुन 2073 छ, त्यो 73मा चाहिँ के भनेको छ भन्दाखेरि हाम्रो यो रुखको चाहिँ जमिनदेखि 1.37 मिटर चाहिँ हामीले के गर्ने, पहिलो ब्लेड चाहिँ हामीले 6 इन्चमा काट्ने र दोस्रो चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो के भन्छ भन्दाखेरि 15 सेन्टिमिटरमा अथवा 6 इन्चमा काट्ने होइन। र दोस्रो चाहिँ हाम्रो केमा भन्छ भन्दाखेरि 1.37मा चाहिँ हामीले के गर्ने, ब्लेज बनाउने र त्यो ठाउँमा चाहिँ हामीले चाहिँ गोलाई अथवा डायमिटर नाप्ने भनेको छ। त्यो हाम्रो कटान ढलानको कामको लागि। र यसमा यो कटान ढलान मुछानको कामको लागि जुन काठ दाउराहरू सङ्कलन गरिन्छ नि, काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका अनुसार चाहिँ हाम्रो 1.37 मिटर हो। र यो राष्ट्रिय वन स्रोत सर्वेक्षण, नेसनल फरेस्ट इन्भेन्ट्री वा फरेस्ट रिसोर्स एसेसमेन्ट र सामुदायिक वनको मार्गदर्शनको अनुसार चाहिँ हामीले 1.3 मिटरमा गर्ने हो। र उसमा काठ दाउरा सङ्कलन तथा बिक्री वितरण निर्देशिका अनुसार चाहिँ हामी फिटमा त्यसको रुखको उचाइ अथवा लम्बाइ लिन्छौँ, डायमिटर अथवा गोलाई चाहिँ हामी इन्चमा नाप्छौँ र यसरी क्युबिक फिटमा चाहिँ त्यसको हामी के गर्छौँ भन्दाखेरि आयतन निकाल्छौँ। यति कुरा चाहिँ नझुकिनुहोस्, यो कुरा चाहिँ परीक्षामा यो सोधिरहेको हुन्छ। परीक्षामा तपाईँहरूलाई के कुरा सोधेको छ राम्रोसँग प्रश्न पढेर मात्र उत्तर दिनुहोला। र म अब रुख व्यास चाहिँ किन नाप्नु पर्यो त, हामीले के काका लागि आवश्यक पर्दछ त भन्ने कुराहरू राख्छु। जस्तो वन जङ्गलमा रुख बिरुवाको वार्षिक मौजा थाहा पाउन, अघि तपाईँहरूलाई प्रश्न पनि सोधिएको थियो त्यो वन मापन किन गर्ने भनेर, त्यही हो, रुख बिरुवा कति छन् भन्ने कुरा थाहा पाउन र वन जङ्गलमा रुख बिरुवाको वार्षिक वृद्धि थाहा पाउन भने चाहिँ मौजात कति छ र त्यो मौजातको आधारमा कति बढेको छ त्यो कुरा पनि थाहा पाउनु पर्यो। 5 वर्ष अगाडि एउटा रुख चाहिँ 10 सेन्टिमिटर थियो अथवा मानव वा 30 सेन्टिमिटर थियो, अब अर्को 5 वर्षपछि नाप्दा कति भएर त्यो 30बाट बढेर 35 भयो होला, 5 सेन्टिमिटर बढ्यो कि कति बढेको त्यो वार्षिक वृद्धि थाहा पाउन। र वन जङ्गलबाट के कति मात्रामा वन पैदावार जस्तै काठ दाउरा निकाल्न सकिन्छ भन्ने परिमाण यकिन गर्न, कति चाहिँ त्यो हामी वन काठ कति, दाउरा कति, अरू गैर काठ वन पैदावारको कुरा गऱ्यौँ भने त्यो वन पैदावार गैर काठ वन पैदावार कति चाहिँ उत्पादन हुन्छ त्यो कुरा थाहा पाउनलाई चाहिँ हामीले यो गोलाई अथवा व्यास मापन गर्ने हो। र तपाईँहरूलाई परीक्षामा यो व्यास अथवा गोलाई किन मापन गर्ने भनेर पनि सोध्न सक्छ। त्यसकारण यो त्यसमा चाहिँ तपाईँहरूलाई के दिएको हुन्छ, वार्षिक मौजा थाहा पाउन, वृद्धि थाहा पाउन, के कति मात्रामा काठ दाउरा निकालिन्छ भने थाहा पाउन, अथवा त्यहाँ चाहिँ के कति रुख छ भनेर बिरुवा छ भनेर दिन सक्छ। यी तिनवटा कुरा तपाईँहरूले चाहिँ मुख्य रूपमा बुझ्नुभयो भने त्यो चाहिँ जस्तो प्रश्न सोधे पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र अब अर्को चाहिँ के भन्छ भन्दाखेरि किन मापन गर्ने भन्ने कुरालाई अलिकति यहाँ विस्तृत रूपमा मैले भने, जस्तो वनको दिगो विकासका लागि, दिगो विकास भनेको चाहिँ कस्तो हो भन्दाखेरि कुनै पनि वन पैदावार चाहिँ अहिलेको समुदायले अथवा अहिले भएको मानिसहरूले प्रयोग गर्दाखेरि त्यो वनको अहिले कति वृद्धि भइरहेछ, त्यो वृद्धि भएको वृद्धिमा नबढ्ने गरी काठ दाउराहरू प्रयोग गर्ने र भावी सन्ततिलाई पनि संरक्षण गर्ने, संरक्षण गर्दै काठ दाउराहरू सङ्कलन गरिन्छ। अहिलेको वर्तमान आवश्यकतालाई पूर्ति गर्नको लागि भविष्यको आवश्यकतालाई, भविष्यका व्यक्तिहरूलाई अथवा भविष्यमा आवश्यक पर्ने परिमाणलाई समेत खलल नहुने गरी हामीले त्यसको चाहिँ उपयोग गरेर वनको व्यवस्थापन गर्छौँ भने त्यो चाहिँ दिगो व्यवस्थापन हुन्छ। र दिगो व्यवस्थापनलाई कुन कुन प्रजातिका हैन के कति बोट बिरुवाहरू छन्, तिनको मौजात के कति छ, तिनको वार्षिक वृद्धि कति हुन्छ र वार्षिक रूपमा के कति वन पैदावार निकाल्न सकिन्छ भन्ने कुरा थाहा हुनु जरुरी छ। अघि भनेकै कुराहरू हो, दिगो वन व्यवस्थापनको लागि चाहिँ यो कुरा थाहा हुनु जरुरी छ। जसको थाहा भएपछि अनि हामीले चाहिँ कति चाहिँ त्यो वन पैदावार निकाल्दाखेरि भविष्यको सन्ततिलाई पनि जोगाउन सकिने रहेछ भन्ने कुराको चाहिँ ज्ञान हुन्छ। र दिगो वन व्यवस्थापन भनेको के हो रे त भन्दा भविष्यमा वन पैदावारहरूको आवश्यकता परिपूर्ति गर्न, कुनै असर नपर्ने गरी वर्तमानमा उक्त आवश्यकताहरू परिपूर्ति गर्न सक्ने गरी वनको व्यवस्थापन गर्नु, अघि मैले भनेकै कुराहरू हो होइन। भविष्यमा यो वन पैदावारको आवश्यकता परिपूर्ति भविष्यमा चाहिँ भावी सन्ततिहरूलाई हुनसक्छ परिपूर्ति गर्नलाई कुनै असर नपर्ने गरी के उनीहरूले पनि अहिले जति पाएको छ पछिको पुस्ताले पनि त्यही रूपमा चाहिँ वन पैदावार पाइराखुन् कि सतत रूपमा पनि भनिन्छ। भने यस्तो वर्तमान उक्त आवश्यकताहरू परिपूर्ति गर्न सक्ने गरी वनको व्यवस्थापन गर्नुलाई हामी के भन्छौँ अरे भन्दाखेरि दिगो वन व्यवस्थापन भन्छ। कहिलेकाहीँ तपाईँहरूलाई प्रश्न आउन सक्छ, दिगो वन व्यवस्थापन भनेको के हो, तलका मध्ये के के कुराहरूले दिगो वन व्यवस्थापनलाई चाहिँ जनाउँछ भन्ने कुरा सोध्न सक्छ। त्यसकारण यो यति कुराहरू यहाँ लेखेको कुरा तपाईँहरूले यदि राम्रोसँग बुझ्नुभयो, मनन गर्नुभयो भने यो जस्तो प्रश्न सोधे पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसकारण यो चाहिँ तपाईँले यो भिडियो राम्रोसँग सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, तपाईँहरूलाई यो रुखको गोलाई वा व्यास मापन गर्ने बारेमा राम्रोसँग जानकारी हुन्छ र जस्तोसुकै प्रश्न आए पनि गर्न सक्नुहुन्छ। र अब यो वनरक्षकले किन जान्नु पर्यो भन्ने कुराको बारेमा म भन्दैछु। वनरक्षकले त किन जान्नु पर्यो त भन्दाखेरि फिल्डमा कार्यरत वन प्राविधिकहरू हो, वनरक्षक पनि एउटा वन प्राविधिक नै हो फिल्डमा कार्यरत। र फिल्डमा कार्यरत अन्य वन प्राविधिकहरू जस्तो सहायक वन अधिकृत, त्यसपछि एउटा रेन्जरहरूको सहायक कर्मचारीको रूपमा चाहिँ कसलाई लिएको छ भने वनरक्षकलाई लिएको छ। तपाईँहरूले लुम्बिनी प्रदेशको मैले राखेको भिडियो, वन सङ्गठनको भिडियो हेर्नुभयो भने के छ, पहाड र तराईका गरेर छ प्रकारको त्यहाँ जिल्लाहरू छन्, क ख ग घ ङ च छ भनेर होइन, 3 3 6 6 प्रकारको जिल्लाहरू छन्। त्यो जिल्लाहरूमा पहाडको जिल्लाहरूमा चाहिँ के छ भन्दाखेरि सहायक वन अधिकृत र 4जना वनरक्षकको दरबन्दी छ। सहायक वन अधिकृतपछि वनरक्षकहरू मात्र हुन्छ। वनरक्षकहरू नै के सहायक वन अधिकृतको चाहिँ एउटा के हो त भन्दाखेरि सहयोगी कर्मचारी हो। त्यस कारणले गर्दा सहयोगी कर्मचारी भएको र सहयोग गर्नुपर्ने भएकोले यो चाहिँ रुखको डायमिटर वा गोलाई नाप्न, व्यास वा गोलाई नाप्न चाहिँ जान्नुपर्ने पर्छ। र अब विभिन्न समुदायमा आधारित वन व्यवस्थापन पद्धतिहरू छन् नेपालमा, जस्तो सामुदायिक वन, धार्मिक वन, कबुलियती वन, साझेदारी वन होइन। यस्ता किसिमका वनहरूमा उपभोक्ताहरूलाई चाहिँ सहयोगी कर्मचारीको रूपमा चाहिँ प्राविधिक सहयोग दिने, प्राविधिक काममा सहयोग गर्ने काममा चाहिँ वनरक्षक पनि खटिनुपर्ने हुन्छ। किन भन्दा एउटा सब डिभिजनमा पहाडको कुरा गर्ने हो भने चाहिँ एकजना सहायक वन अधिकृत र 4जना मात्र वनरक्षक हुनुहुन्छ भने तराईको कुरा गर्ने हो भने एकजना सहायक वन अधिकृत, त्यसपछिबाट एकजना रेन्जर र 6जना चाहिँ के छ भन्दाखेरि वनरक्षकहरू हुनुहुन्छ। र यस्तो किसिमले यो लुम्बिनी प्रदेशको सङ्गठनको कुरा गर्दाखेरि त्यति भने अन्य प्रदेशमा फरक हुनसक्छ। र त्यो अवस्थामा त्यो सामुदायिक वनहरूलाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ, विभिन्न काठ दाउराहरू मापन गर्नुपर्ने हुन्छ। कहिले सामुदायिक वनको चाहिँ कार्ययोजना बनाउँदाखेरि वन पैदावारहरूको चाहिँ व्यासहरू, उचाइहरू जान्नुपर्ने हुन्छ, नाप्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ सहयोगी कर्मचारी रूपमा गर्नुपर्ने भएकोले वनरक्षकहरूले चाहिँ यो गोलाई मापन अथवा व्यास मापन जान्नुपर्ने हुन्छ। यस्ता कुराहरू पनि कहिलेकाहीँ परीक्षामा सोध्न सक्ने भएकोले मैले यो कुराहरू राखेँ। र अर्को वन गस्तीका क्रममा जुन तपाईँहरूले वनरक्षकको मुख्य काममा चाहिँ वन गस्ती गर्नु हो भन्ने कुरा हामीले चाहिँ यो वन गस्ती सम्बन्धी पाठमा पढेका छौँ। त्यसकारण यो त्यो क्रममा चाहिँ हामीले कुनै व्यक्तिले अवैध रूपमा वन पैदावार काटेको भेटियो, पछि चाहिँ त्यो हामीले बरामदी मुचुल्काहरू बनाउनु पर्ने हुन्छ, घटनास्थल मुचुल्का बनाउनु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ कति गोलाइको अथवा व्यासको कति लामो रुख चाहिँ समातिएको थियो, भेटिएको थियो, यसरी काटिएको थियो भन्ने कुराहरू जानेर त्यो नाप पैमाइस भएपछि चाहिँ हामीले के मुचुल्काहरू बनाउनु पर्ने भएकोले गर्दा पनि यो जान्नु चाहिँ एकदम अत्यन्त जरुरी छ वनरक्षकहरूको लागि भनेर मैले यहाँ यति राखेँ। अब कसरी नाप्ने होला त भन्ने कुराहरू म गर्दैछु यहाँ। जस्तो अब सबैभन्दा पहिला चाहिँ के गर्ने त भन्दाखेरि यो रुख त्यो फेदबाट छातीको उचाइमा हामीले चाहिँ यो व्यास अथवा गोलाई नाप्ने काम गर्नुपर्छ। र त्यो गर्दाखेरि त्यो छातीको उचाइमा भएका लहराहरू हुनसक्छ, रुखमा ढुसीहरू हुनसक्छ, झ्याउहरू हुन्छ, खुकुलो रूपमा रहेका बोक्राहरूलाई हटाउनुपर्छ। भने किन हटाउनुपर्छ त भन्दा यो लहरा, ढुसी, झ्याउ र खुकुलो रूपमा रहेका बोक्राहरू हटाइएन भने त्यो खुकुलो बोक्राहरू केही समय झर्न सक्छन् होइन। र लहराहरूले, ढुसीहरूले, झ्याउहरूले चाहिँ त्यो रुखको गोलाइलाई, मोटाइलाई चाहिँ बढाइदिन्छ। बढाएपछि अनि हाम्रो के हुन्छ भन्दाखेरि त्यो मापन गर्दा भोलि हामीले अनुमान गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ बढी रूपमा चाहिँ काठ आयतनहरू देखा आउँछ अनुमान गर्दाखेरि। र हामीले भोलि त्यो रुखलाई काटेर ढालेर गऱ्यौँ भने चाहिँ हाम्रो काठ काट्दाखेरि चाहिँ कम आउन सक्छ। यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि कुनै पनि रुख बिरुवाहरूको हामीले चाहिँ इस्टिमेट गर्ने अथवा अनुमान गर्दाखेरि 10% भन्दा बढी वा घटी भयो भने चाहिँ त्यो इस्टिमेट गर्ने अथवा अनुमान गर्ने व्यक्तिलाई कारवाही हुनसक्छ भन्ने नियमहरूमा, नियमावलीहरूमा छ। त्यसकारण पनि हामीले एकदमै एक्ज्याक्ट रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। यो लहरा ढुसी खुकुलो रूपमा रहेका बोक्राहरूलाई चाहिँ हटाउनुपर्छ है। जस्तो यहाँ हेर्नुहुन्छ भने यो रुखमा चाहिँ एकदमै यो के छ, झ्याउ नै झ्याउहरू छ के। यो 1.3 मा हो। यो यहाँ एउटा लट्ठी राखिएको छ। सबैभन्दा पहिला यो रुखको गोलाई अथवा व्यास नाप्दाखेरि हामीले 1.3 मिटरको चाहिँ यस्तो सोझो किसिमको लट्ठी बनाउनु पर्छ। यहाँ हेर्नुहोस्, यो बाँसको लट्ठी बनाएको छ। यो जमिनबाट यहाँ राखेर यो ठाउँमा चाहिँ 1.3 मिटर पुगेको छ र यो 1.3 मिटर पुगेको ठाउँमा चाहिँ सफा गर्नुपर्ने हुन्छ। र यसको असर कसरी हुन्छ भन्ने कुरा अर्को पछिल्लो भिडियोमा पनि यहाँ देखा पर्छ। जस्तो ल हेर्नुहोस्, यहाँ यो रुखमा के छ त, यो अहिले हामीले यो यहाँ 1.3 मिटरमा यो नापेका छौँ यो लट्ठी राखेर। यहाँ हेर्नुहोस् त, 30 यो छ, यो 31 छ, यो 32 छ, 33 छ। लगभग के छ त भन्दाखेरि हाम्रो यो रुखको डायमिटर अर्थात् व्यास चाहिँ कति छ भन्दाखेरि 33 जति आएको छ। हेर्नुहोस् यहाँनिर 33 आएको छ। हेर्नुहोस् है, किन भन्दा हामीले यहाँ झ्याउहरू देख्नुहुन्छ, यो हरियो हरियो यो सबै के हो, झ्याउ हो। र यो अलिकति माथिल्लो क्षेत्रमा 2000 मिटरभन्दा माथिका जङ्गलहरूमा यो हाम्रो चाहिँ क्लाउड फरेस्ट भनेर भन्छ होइन, यतातिर नजाउँ हामी। त्यस्तो जङ्गलहरूमा यस्तो किसिमको झ्याउहरू बाक्लो रूपमा रहेको हुन्छ कि। हेर्नुहोस् है, ल हेर्नु, यसरी यो झ्याउ चाहिँ एकदम बाक्लो रूपमा रहेको छ। यसको 33, लगभग 33 चाहिँ डायमिटर आएको छ। अब यसलाई हामी अर्को रुखमा गएर हेरौँ। ल यहाँ हेर्नुहोस्, यसलाई जब यसको चाहिँ यो रुखको चाहिँ सबै हटाइयो नि, हामीले यहाँ भएका झ्याउहरू हटाइयो, हटाउँदाखेरि कति आयो त हाम्रो भन्दा लगभग 30.4 जति यहाँनिर हाम्रो के भयो त भन्दाखेरि यसको चाहिँ डायमिटर आयो। भनेपछि लगभग 2.6 जति चाहिँ त्यो बाक्लो त्यहाँ चाहिँ ऊ रहेको रहेछ कि। यसले चाहिँ यदि हामीले चाहिँ यो नहटाइकन नापेको हो भने यो 33 हुन्थ्यो, 33 हुन्थ्यो र यसको रुखको गर्दाखेरि बढी चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि रुखको आयतन चाहिँ अनुमान गर्थ्यौँ अथवा इस्टिमेट गर्थ्यौँ। त्यस कारणले गर्दा यसरी यस्तो किसिमको बाक्लो रूपमा रहेका झ्याउहरूलाई हामीले हटाउनुपर्छ, हटाएर मात्र डायमिटर वा गोलाई नाप्नुपर्छ। कहाँ हटाउने भन्दाखेरि हामीले छातीको उचाइमा अर्थात् 1.3 मिटरमा भएका सम्पूर्ण कुराहरू यस्तो झ्याउहरू लहराहरूलाई हटाउनुपर्छ। पहिलो तरिका यो भयो। र दोस्रो नम्बरमा के छ भन्दा व्यास वा गोलाई नाप्ने कार्य छातीको उचाइ रुखको फेददेखि 1.3 मिटरमा गर्नुपर्छ। यो अघि पनि भनियो, त्यही कुराहरूलाई यहाँ राखिएको हो। जस्तो यहाँ हेर्नुहोस्, यो रुखमा के छ भन्दाखेरि यो जमिन भयो, जमिनबाट 1.3 मिटरमा चाहिँ हामीले के गर्ने भन्दाखेरि यसलाई छातीको उचाइ मान्ने, डायमिटर एट ब्रेस्ट हाइट होइन, र त्यो ठाउँमा नै हामीले के गर्ने, जहिले पनि हामीले चाहिँ के गर्ने भन्दा मापन गर्ने। त्यो अघिको चित्रहरूलाई मैले देखाएँ, यो 1.3मै हामीले के गर्यौँ त भन्दाखेरि यसरी चाहिँ रुखको डायमिटर मापन गर्ने काम गऱ्यौँ। यसरी होइन त 1.3मा नाप्नुपर्छ भन्ने कुराहरू यो फोटाहरूले पनि देखाए। यो मैले आफैले फिल्डमा गएर नाप्दाखेरि खिचेका फोटाहरू हुन्, तपाईँहरूको लागि सहज हुन्छ भनेर देखाएँ। यसरी देखाउँदाखेरि तपाईँहरूले परीक्षामा सम्झिन पनि सजिलो हुन्छ यो भिडियोलाई राम्ररी हेर्नुभयो भने। र अब अर्को नियम छ, 3 नम्बरको नियम, सरी है, यो 3 नम्बरमा के भन्छ भन्दाखेरि भिरालो स्थानमा रुखहरू, यदि कुनै रुखहरू चाहिँ भिरालो स्थानमा छ कि, यो यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यो चाहिँ भिरालोको सङ्केत हो। यो जुन यो यसरी देख्नुहुन्छ तपाईँहरूले, यो चाहिँ के हो भन्दाखेरि यतातिर चाहिँ भिर छ, यो चाहिँ यतातिर पानी बग्यो भने चाहिँ यहाँबाट तलतिर बग्छ कि यसरी भनेर यसले सङ्केत गर्छ। यो भिरालो जमिन हो। भिरालो स्थानमा व्यास वा गोलाई मापन गर्नु पर्यो। अब भिरालो स्थानमा रहेको रुखको भन्नु खोजे, यो रुखको माथिल्लो भाग अपहिल साइडबाट मा बसी जमिनदेखि 1.3 मिटरमा मापन गर्नुपर्छ भने यसरी यो भिर छ भने अब यो रुख चाहिँ यसरी यहाँ छ भने हामीले रुखको नाप्दाखेरि माथिल्लो साइड भनेको यो कताबाट पानी बग्यो, यताबाट पानी बग्यो नि हो, यो साइडमा बसेर यहाँबाट एउटा लट्ठी 1.3 मिटरमा राखेर यहाँबाट चाहिँ के गर्ने भन्दाखेरि यसरी मापन गर्ने भन्नु खोज्छ। यो चित्रले पनि त्यही कुरा बताएको हो। यसरी यो भिरमा भएको रुखहरूलाई चाहिँ जतातिर चाहिँ हाम्रो पानी बग्ने साइड, जता कता पानी बग्छ भने पानी बग्यो तलतिर भने यता माथितिर त पानी बग्दैन, यसरी बग्दैन हो। यो साइड यसरी यो हामी माथिल्लो साइडमा बसेर अर्थात् माथिल्लो भागमा बसेर हामीले के गर्नुपर्छ, रुखको व्यास नाप्नु। यता तलबाट नाप्नु चाहिँ के हो, यताबाट हामीले गऱ्यौँ भने यो चाहिँ हाम्रो के हो, रङ हो, यो ठिक होइन। यो यताबाट नाप्नु चाहिँ के हो भन्दाखेरि ठिक हो। यसरी चाहिँ हामीले नाप्नुपर्छ, यहाँबाट चाहिँ हामीले नाप्नु हुँदैन तल्लो साइडबाट भने चाहिँ जहिले पनि अप हिल साइड भन्छ। हेर्नुहोस् है, अप हिल साइड भनेको माथिल्लो भागमा बसेर के गर्ने भन्दा हामीले रुखको डायमिटर नाप्ने। यो चाहिँ एकदमै नियम हो। तपाईँहरूले भोलि पास भएर वन रक्षकको जागिर खानुभयो भने त्यो बेलामा एकदमै महत्त्वपूर्ण र काम लाग्ने कुराहरू हो र अहिले परीक्षाको लागि पनि काम लाग्ने कुराहरू हो। के भनेर सोध्न सक्छ परीक्षामा भन्दाखेरि रुख यदि कुनै एउटा रुख चाहिँ भिरालो स्थानमा रहेको छ र त्यो रुखको व्यास कताबाट नाप्ने, अपहिल साइडबाट, डाउनहिल साइडबाट, जताबाट नापे पनि हुन्छ, माथिका दुवै ठिक हो हैन, के हुनसक्छ यस्तो किसिमको तपाईँलाई प्रश्न दिएर सोध्न सक्छ। त्यसकारण नझुकिनु होला, जहिले पनि भिरालो स्थानमा रहेको रुखको अपहिल साइडबाट डायमिटर नाप्नुपर्छ। र 4 नम्बरमा के भन्छ भन्दा यदि रुख कुनै साइडमा झुकेको छ भने रुखले जमिनसँग सानो कोण बनाएको भागबाट 1.3 मिटरमा व्यास वा गोलाई मापन गर्नु। जस्तो यस्तो एउटा रुख छ, यो रुख चाहिँ के छ भन्दाखेरि यहाँ एउटा ऊ छ भने रुख चाहिँ ढल्किएको छ कि यतातिर ढल्क्यो, मानव यतातिर ढल्किएको छ, त्यो अघि त्यो चित्रमा यता देखाएको छ भने कताबाट नाप्ने भन्दाखेरि यो यताबाट नाप्ने के, कहाँनिर 1.3 पुग्छ है, यो 1.3 कहाँ पुग्छ, यहाँबाट चाहिँ नाप्ने, यो चाहिँ ठिक हो है। अब यताबाट नाप्नु चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ गलत हो है। त्यसकारण यो चित्रमा पनि त्यही देखाएको छ, यताबाट नाप्नु हुँदैन। के भन्यो भन्दा सानो कोण, यो जमिनले यसरी गर्दाखेरि सानो कोण कताबाट बनायो भन्दाखेरि यताबाट बनायो कि यताबाट हेर्ने भने चाहिँ यो ठुलो कोण हुन्छ, यसरी हेर्ने भने चाहिँ के हुन्छ भन्दाखेरि ठुलो कोण बन्छ, यताबाट सानो कोण हुन्छ। जहिले पनि रुख कता ढल्केको छ त्यतातिर नाप्ने। तर नचुकिनुहोस् फेरि, यो अप हिल साइड माथिल्लो साइडबाट कहाँ नाप्ने हो भन्दाखेरि त्यो चाहिँ भिरमा भएको रुखमा मात्र, तर झुकेको रुखहरूमा चाहिँ सानो कोण बनाउने तलतिरबाट नाप्ने भन्ने कुरा चाहिँ नझुकिनुहोस्। यसरी चाहिँ यो के गरिन्छ भन्दाखेरि रुखको व्यास मापन गर्नुपर्छ। र अब पाँचौँ नम्बरमा के भन्छ भन्दाखेरि यदि रुखको छातीको उचाइमा फुलेर गाँठो वा अन्य कुनै कारणबाट व्यास वा गोलाई लिन कठिन भयो भनेको जमिनबाट यहाँ देखिन्छ 1.3 मिटर चाहिँ कहाँ भयो भन्दाखेरि यहाँनिर 1.3 मिटर थियो यो रुखको। हेर्नुहोस् है, यो रुखको के थियो भन्दाखेरि यो रुखको 1.3 मिटर चाहिँ यहाँनिर थियो, तर यहाँ चाहिँ के भयो भन्दाखेरि एउटा गाँठो फुलेर यहाँ नाप्न मिलेन कि 1.3 मा नाप्न मिलेन भने त्यस्तो अवस्थामा कहाँ नाप्ने त, त्यो परीक्षामा पनि सोध्न सक्छ है तपाईँहरूलाई। यदि कुनै रुखको 1.3 मिटरमा अर्थात् डायमिटर एट ब्रेस्ट हाइट अथवा छातीको उचाइमा फुलेको छ अथवा गाँठागुठी भएको छ भने हामीले त्यसको व्यास कहाँ नाप्नुपर्छ भनेर परीक्षामा सोध्न सक्छ है। फुलेर गाँठोबाट अन्य कुनै व्यास वा गोलाई चाहिँ हामी लिन कठिन भएमा, लिन के भयो कठिन भयो, लिन नमिल्ने भयो भने उक्त स्थानबाट केही तल केही माथि र तल, के यहाँ माथि पनि नाप्ने र केही तल नाप्ने, सजिलो स्थान नाप्ने, त्यसको औसत निकाल्ने। अब यसरी औसत निकालेर दुईटालाई नापेर मानौ यहाँ चाहिँ कति भयो त भन्दाखेरि यहाँ चाहिँ हाम्रो 30.5 भयो, तल चाहिँ हाम्रो कति भयो मानौ कि 31.5 भयो भने यो दुईटालाई जोड्ने 5 5 0 0 भयो, 2 भयो होइन, 62। 62को औसत के हुने भयो, 2 गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो 31 चाहिँ के भयो यसको व्यास भयो। यसरी चाहिँ हामीले के गर्ने भन्दाखेरि दुईटालाई नापेर औसत लिने, यो चाहिँ एकदम राम्रो तरिका हो, दुई ठाउँमा नाप्ने, तल र माथि। अब यदि माथि नाप्नु सकिने अवस्था छैन, कहिलेकाहीँ धेरै माथि हुनसक्छ, हामीले भर्याङ हाल्ने कुरो हुँदैन होइन, त्यस्तो छ भने चाहिँ तल यसको ठिक तल कहाँनिर चाहिँ नाप्न सकिन्छ त्यो ठाउँमा नाप्दा पनि हुन्छ, अथवा माथि मात्र नापे पनि हुन्छ। तर सबैभन्दा राम्रो चाहिँ दुई ठाउँमा नापेर त्यसको औसत लिनु चाहिँ एकदम राम्रो र उत्तम हुन्छ। यसरी डिबिएच अर्थात् डायमिटर एट ब्रेस्ट हाइट अथवा छातीको उचाइमा नाप्न नमिल्ने भएको छ भने चाहिँ हामीले तल र माथि, केही तल र केही माथि नापेर त्यस दुईटाको नापको औसत लिएर डायमिटर मापन गर्नुपर्छ। अब 6 नम्बरमा के भन्छ भन्दाखेरि यदि रुखको फेदमा फुलिरहेको छ, जराहरू चाहिँ फुलेको हुन्छ क्या, तपाईँहरूले देख्नु पनि हुन्छ जङ्गलमा, जस्तो सिमलको रुखहरू देख्नु भएको होला, त्यो सिमलको रुखहरू चाहिँ फुलेर माथिसम्म पुगेको हुन्छ कि यसरी यस्तो किसिमको यो चित्रमा देखाए जस्तै। त्यस्तो रुखहरूलाई कसरी नाप्ने होला त? अब त्यस्तो रुखहरूको व्यास नाप्दाखेरि चाहिँ हामीले यो 1.3 मिटर चाहिँ भन्दा माथि नाप्नुपर्छ। यो अब मानौ 1.3 मिटर चाहिँ हाम्रो यहीँ पनि हुनसक्थ्यो कि यसको चाहिँ 1.3 मिटर यहीँनिर हुनसक्थ्यो, यो ठाउँमा त नाप्न सकिँदैन। यो ठाउँमा नाप्दाखेरि एकदमै बढी देखाउँछ, बढी देखाएपछि हाम्रो काठको अनुमान चाहिँ एकदमै गलत आउँछ, त्यसकारण यस्तो ठाउँमा नाप्नु भएन। यसलाई चाहिँ अलिकति माथि नाप्ने, कहाँनिर नाप्ने मिल्छ त्यो ठाउँमा नाप्ने र यो नापिसकेपछि हामीले जमिनदेखि कति माथि नापेको हो त्यो कुरा चाहिँ हामीले कैफियतमा लेख्नुपर्ने हुन्छ। मानौ यो 1.4 हुनसक्छ अथवा 1.5 मिटर हुनसक्छ होइन, कहाँ नापेको हो त्यो कुरा चाहिँ हामीले कैफियतमा लेख्नुपर्ने हुन्छ। किन भन्दा पछि फेरि पछिल्लो वर्षहरूमा हामीले चाहिँ त्यसको चाहिँ वृद्धिहरू गर्दाखेरि पहिलो वर्ष जहाँ नापेको त्यही ठाउँमा नापेर त्योबाट चाहिँ हामीले कति बढेछ भन्ने कुराको अनुमान गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो कहाँ नापिएको हो भन्ने कुरा चाहिँ जनाउ दिनुपर्छ र यो फुलेको ठाउँभन्दा केही माथि चाहिँ व्यास मापन, व्यास वा गोलाई मापन गर्नुपर्छ। यस्तो किसिमको भयो। जस्तो सिमलको रुखहरू जस्ता भए भने है, मैले उदाहरण पनि भने सिमलको रुख, यसरी चाहिँ हामीले व्यास मापन गर्नुपर्छ। अब अर्को कहिलेकाहीँ के हुन्छ, जङ्गलमा यस्तो छ, यस्तो रुखहरू पनि भेटिन्छ कि हेर्नुहोस् है, यो दुईटा हाँगा भएका रुखहरू पनि भेटिन्छ। यस्ता रुखहरू भयो भने के गर्ने त? अब यसको अवस्था चाहिँ कस्तो हुनसक्छ भन्ने कुरा यहाँ लेखिएको छ। जस्तो अब यदि यो रुख चाहिँ छातीको उचाइभन्दा माथि हाँगा फाटेको छ भने के भयो त? त्यसको कुनै टेन्सनै भएन, त्यो चाहिँ हामीले चाहिँ त्यसमा हामीले कुनै कुरा सोच्नै परेन। कस्तो जस्तो यो हाम्रो 1.3 चाहिँ यहाँनिर भयो, यहाँनिर 1.3 भएपछि हामीले यहीँनिर नाप्ने, यसलाई एउटै रुख मानेर नापियो। यदि अब एउटा रुख मानि छातीको उचाइमा व्यास वा गोलाई नाप्ने, यो त क्लियर भइहाल्यो होइन, यसमा कुनै समस्या नै भएन। यो माथि फाट्यो, यसमा कुनै समस्या भएन। यदि छातीको उचाइभन्दा तल रुखको हाँगा फाटेको छ भनेको यो मानौ यहाँनिर चाहिँ हाम्रो 1.3 भयो यदि भने यसलाई हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो दुइटै रुखलाई छुट्टा छुट्टै, यो दुइटैलाई हामीले छुट्टा छुट्टै मानेर दुईवटाको हामीले व्यास नाप्नुपर्छ कि छुट्टा छुट्टै रुख मानि व्यास नाप्नुपर्छ। जस्तो यहाँ देखिन्छ अहिले हेर्नुहोस्, उता यहाँ अर्को चित्र पनि मैले राखेको छु। जस्तो के छ भन्दा यहाँ हेर्नुहोस् है, यो पहिलो चित्रमा के छ भन्दाखेरि चित्र नम्बर 6 मा के भनेको छ भन्दाखेरि यो पहिलो दुईटा हाँगा यहाँ माथिबाट फाट्यो, तल नै हाम्रो चाहिँ के हो breast height, diameter breast height पऱ्यो। त्यस कारण यसले चाहिँ के भयो भन्दाखेरि हामीले यहाँनिर चाहिँ हामीले चाहिँ यसको चाहिँ डायमिटर नाप्यौँ, व्यास नाप्यौँ वा गोलाई नाप्यौँ, हामीलाई समस्या नै भएन, एउटै भयो। तर यसरी माथि छ भने चाहिँ के गर्ने त? अब यो माथि चाहिँ हाम्रो डायमिटर भयो भने हामीले चाहिँ के गर्ने भन्दाखेरि यो दुइटालाई छुट्टा छुट्टै रूप मानेर यसको यहाँ नाप्ने, यसको यहाँ नाप्ने र दुईटा रुखको रूपमा चाहिँ हामीले मापन गर्नुपर्छ। यसरी चाहिँ यस्तो किसिमको प्रश्नहरू पनि परीक्षामा सोध्न सक्छ। र अब मैले यो तपाईँहरूलाई करिब 7वटा जति नियमहरू भने यो व्यास नाप्ने, यो कुराहरू सम्झिनुहोस्। यसलाई चाहिँ त्यति गाह्रो पनि छैन। 1.3 मिटरमा हामी नाप्छौँ यो वन मापन कार्यमा, सामुदायिक वनको निर्देशिकाले पनि त्यही भनेको छ। सबभन्दा पहिला त हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यसमा भएका 1.3 मिटरमा भएका काम नलाग्ने चिजहरू, झारहरू, घाँसहरू, झ्याउहरू, लेउहरू, काईहरू, त्यसपछिबाट लहराहरू हटाउनुपर्छ। सफा गरिसकेपछि हामीले 1.3 मा नै एउटा सिधा लट्ठी राखेर त्यसमा चाहिँ हामीले व्यास नाप्ने हो। अब कुनै रुखहरू कस्तो छ भन्दाखेरि भिरालो ठाउँमा छ भने हामीले चाहिँ अपिल साइडबाट नाप्ने हो र कुनै रुखहरू झुकेको छ भने त्यो झुकेको सबभन्दा सानो कोण बनाएको झुकेको साइडतिरबाट रुखहरू नाप्ने हो। र अब यदि हाम्रो कुनै रुखहरू चाहिँ कस्तो छ भन्दाखेरि डायमिटर ब्रेस्ट हाइट भन्छ नि, त्यसमा चाहिँ फुलेको छ, गाँठो भएको छ भने त्यहाँ नाप्न मिल्दैन। त्यही भएर तल र माथि नापेर त्यसको औसत चाहिँ लिएर हामीले डायमिटर नाप्ने। अनि अर्को चाहिँ अब हाम्रो के छ भन्दाखेरि कुनै रुखहरू चाहिँ फुलेको छ क्या, त्यो हाम्रो सिमलको रुखहरू जस्तो हुन्छ, यस्तो रुखहरू चाहिँ डिबिएच 1.3 मा नाप्न नमिल्ने भएको छ भने त्यो सबभन्दा माथिल्लो, सबैभन्दा नजिक त्यो फुलेको ठाउँबाट अलिक माथि नापेर त्यसको डायमिटर हामीले वा व्यास मापन गर्नुपर्छ र कुन ठाउँमा नापेको भन्ने कुरा हामीले कैफियतमा लेख्नुपर्छ। अब यदि हाम्रो जङ्गलमा रुखहरू चाहिँ हाँगा फाटेका छन्, यदि हाम्रो डायमिटर अफ ब्रेस्ट हाइट 1.3 मिटरभन्दा माथि दुईवटा हाँगा फाटेको छ भने यसमा हामीलाई समस्या भएन, त्यो हामीले चाहिँ नर्मल रुख नापे जस्तै नाप्ने हो, 1.3 मिटर नाप्ने। अब यदि हाम्रो 1.3 मिटरमा दुईवटा हाँगा फाटेको छ भने चाहिँ हामीले दुइटै हाँगालाई एक एकवटा रुखको रूपमा चाहिँ लिएर छुट्टा छुट्टै रुख मानेर त्यो रुखको चाहिँ डायमिटर वा व्यास मापन गर्नुपर्छ। मैले सरसर्ती तपाईँलाई भने यो परीक्षामा तपाईँहरूलाई यस्ता किसिमको प्रश्नहरू सोध्न सक्छन्। यो मापन कसरी गर्ने होइन, भिरालो ठाउँमा भएको रुख कसरी नाप्ने अथवा झुकेको रुखको कसरी नाप्ने, गाँठो भएको रुख कसरी नाप्ने भन्ने कुरा सोध्न सक्छ। त्यसलाई चाहिँ राम्रोसँग प्रश्न पढेर बुझेर मात्र प्रश्नको उत्तर दिनुहोला। र म व्यास मापनमा प्रयोग हुने यन्त्रहरू के के औजारहरू प्रयोग हुन्छ त्यो कुराहरू राख्छु। साधारण फिता एउटा चाहिँ हाम्रो गोलाई वा गर्थ नाप्ने साधारण फिता हुन्छ, जुन यस्तो तपाईँहरूले पनि देखिरहनु भएको छ, जस्तो नापी जग्गाहरू नाप्न प्रयोग हुने फिता अथवा हाम्रो टेलरमा चाहिँ सानो 5 फिटको हुन्छ त्यो फिताहरू हो, त्यो साधारण फिता जसलाई गर्थ पनि मापन भनिन्छ है। र अर्को चाहिँ हाम्रो डायमिटर टेप, सिधै व्यास दिन्छ होइन, डायमिटर मापन गर्छ, डायमिटर टेप भनिन्छ यसलाई। र यो पाई 22 बाई 7 वा 3.14 इन्चको इकाइ इन्च वा सेन्टिमिटरमा हुन्छ, अन्तरालमा डिजाइन गरिएको हुन्छ। यो भनेको के हो भन्दाखेरि यो डायमिटर टेप हो है। तपाईँले के फरक हुन्छ यो दुईटा टेपमा फितामा भन्दाखेरि चाहिँ के बुझ्नुहोस् भन्दाखेरि के फरक हुन्छ भन्दाखेरि एउटा यो चाहिँ तपाईँको के हो भन्दाखेरि यो साधारण फिता हो। यसमा के गरेको छ, यो 1 हो, यो 2 हो, सेन्टिमिटर भनौँ, यो 3 हो होइन। अनि यहाँनिर सानो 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 पनि हुन्छ, तपाईँहरूले देख्नुहुन्छ होइन। यसरी चाहिँ यस्तो हुन्छ, यहाँनिर 4 हो, यस्तो छ होइन। अब यो रातो चाहिँ मैले के भने साधारण फिता भने है, साफी साधारण फिता भनेर यहाँ लेखेँ। म अर्को कलरले यहाँ देखाउँछु, जस्तो यो पिङ्क कलरको यो चाहिँ के हो भन्दाखेरि हाम्रो यो चाहिँ हाम्रो डायमिटर टेप हो है, डी भनेर लेखेँ। अब यो यहीँबाट मानौँ यो छ भने के भनेको यसले भन्दाखेरि यो 1 हुन्छ भने यहाँनिर जाँदाखेरि चाहिँ यो 2 हुन्छ के, अनि फेरि यहाँनिर यो 3 हुन्छ होइन। यो चाहिँ यस्तो हुन्छ। साधारण फिताको यो 3.142 भनेको चाहिँ के हो भन्दाखेरि यो डायमिटर टेपको 1 हो के, बुझ्नुभयो? यो हेर्नुहोस् है, यो साधारण फिताको यहाँसम्मको यो यति भनेको अब यो डायमिटर टेपको यति हो के, यो दुईटा चाहिँ बराबर हुन्छ। यो चाहिँ मुख्य रूपमा फरक चाहिँ यो हो, हेर्नुहोस् साधारण फिता र डायमिटर टेपमा यसरी चाहिँ यो डिजाइन गरिएको हुन्छ, पाइडी भन्छ होइन। पाइडी भनेको सर्कमफरेन्स भनेको हाम्रो पाइडी हुन्छ है। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो यसरी चाहिँ यो फरक रूपमा रहेको हुन्छ। यो कुरा चाहिँ बुझ्नुहोस्, साधारण फिता र डायमिटर टेपमा के फरक हो भन्ने कुरा चाहिँ यसले जनाउँछ। यसरी है पाइमा डिजाइन गरिएको हुन्छ भनेर भन्छ, पाइको फरक हुन्छ भन्छ। पाइ भनेको 3.142 हो होइन। पाइको फरक हुन्छ भनेको एकचोटि फेरि मैले भने तपाईँहरूलाई, जस्तो यो चाहिँ हाम्रो साधारण फिता हो, यो भनेको 1 हो, यो भनेको 2 हो, यो भनेको 3 हो, यो भनेको 4 हो। यहाँ चाहिँ अब सानो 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 पनि गरे हुन्छ होइन यसरी। अब अर्को हाम्रो यो भनेको चाहिँ डायमिटर टेप हो भने यो 1 हो, यो 1 हो भने यहाँनिर 2 हुन्छ कि, यति यो यति यो यतिको फरक हुन्छ कि यसरी। यो भनेको पाइको डिजाइनमा हुन्छ। 3.142 चाहिँ साधारण फितामा हुन्छ भने यसमा चाहिँ 1 हुन्छ। त्यो भनेको यसमा 1 सेन्टिमिटर अथवा 1 इन्च, सेन्टिमिटरमा छ भने सेन्टिमिटर, इन्चमा छ भने इन्चमा हुन्छ। यसरी चाहिँ यो फरक हुन्छ। यसरी चाहिँ यो दुइटाको फरक तपाईँहरूले यो डायमिटर टेप र यो साधारण फिताको यसरी राख्नुभयो भने डायमिटर टेपको 1 इन्च भनेको साधारण फिताको 3.142 हुन्छ। यति कुरा बुझ्नुहोस्, यो चाहिँ फरक हो, कहिलेकाहीँ परीक्षामा त्यो पनि सोध्न सक्छ, यसलाई राम्ररी बुझ्नुहोस् है। र अर्को रुख क्यालिपर भन्छ, व्यासहरू मापन गर्ने क्यालिपर पनि हुन्छ। यस्तो किसिमको यो औजार हो, यसले चाहिँ सिधै डायमिटर दिन्छ र यो नाप्दाखेरि यो यसरी नापिन्छ, हेर्नुहोस् है। यसरी यो क्यालिपरलाई यसरी राखिन्छ, यसलाई चाहिँ यो एउटा मुभेबल हुन्छ, यो चाहिँ सर्छ, यताउति सर्छ, यो चाहिँ फिक्स हुन्छ भने यो एउटा फिक्स हुन्छ भने यो चाहिँ सर्छ, तलमाथि सर्छ, रुखको यो साइज कति छ त्यो अनुसार यसरी नापिन्छ। र एकतिरबाट नापिसकेपछि अब यो यतातिरबाट नापिसकेपछि ठ्याक्क यसको 90 डिग्रीमा यो साइडबाट पनि नापिन्छ, दुईतिरबाट नापेर यसको के भन्छ एभरेज निकालेर के गरिन्छ भन्दाखेरि डायमिटर एभरेज गरेर डायमिटर निकाल्ने काम गरिन्छ यो क्यालिपरले नाप्दाखेरि है। तपाईँहरूलाई तलका मध्ये कुन कुन औजारहरू चाहिँ अथवा यन्त्रहरू चाहिँ डायमिटर नाप्नमा प्रयोग गरिन्छ, डायमिटर वा व्यास नाप्न प्रयोग गरिन्छ, डायमिटर टेप, साधारण फिता, क्यालिपर भनेर दिन सक्छ, माथिका सबै नझुकिनु होला। अर्को एउटा चाहिँ क्यालिपर हुन्छ सानो, यो चाहिँ रुख क्यालिपर भन्छ, अलिक ठुल्ठुला रुखहरू नाप्नलाई हो भने अर्को सानो क्यालिपर हुन्छ यस्तो किसिमको, त्यो साना किसिमका बोट बिरुवाहरू नाप्नको लागि प्रयोग गरिन्छ। यसले चाहिँ यो चाहिँ अब के हुन्छ भन्दा हामीले चाहिँ साधारणतया वन मापनमा 5 सेन्टिमिटरभन्दा माथिका रुखहरू नाप्ने काम गर्छौँ, त्योभन्दा साना रुखहरू नाप्नु पऱ्यो भने सानो खालको यो क्यालिपरहरूले प्रयोग गरिन्छ, यो सानो खालको क्यालिपरहरू प्रयोग गरिन्छ। यो कस्तो भने रिसर्च अध्ययन अनुसन्धानको काममा प्रयोग गर्दाखेरि प्रयोग गरिन्छ। अब वन मापनहरूमा चाहिँ हामी साधारणतया के गर्छौँ भन्दाखेरि तिनीहरूको डायमिटर नापिराख्दैनौँ, खालि नम्बरहरू कति कुन जात र कतिवटा नम्बरमा छन् भन्ने कुरा मात्रै हामी मापन गर्छौँ है। यति कुरा चाहिँ बुझ्नुहोस्। र ध्यान दिनुपर्ने केही कुराहरू ध्यान दिनुपर्छ कि हामीले यो रुखको गोलाई मापन गर्दाखेरि ध्यान दिनुपर्ने एउटा कुरो त हामीले सुरुमा भन्यौँ त्यो होइन, त्यो रुखमा भएका बोक्राहरू, लुज बोक्राहरू, लहराहरू, झ्याउहरू हटाउनुपर्छ, त्यो पनि एउटा ध्यान दिनुपर्ने कुरा नै हो। अर्को कुरा के भन्दाखेरि यो व्यासहरू फिताहरू एउटै लेभलमा हुनुपर्छ के, त्यो यस्तो यस्तो किसिमको यहाँ देखायो नि, राइट साइड करेक्ट भनेको यसरी हुनु भएन कि यो यसरी करेक्ट हुनुभयो। यहाँ के देखाएको छ भन्दाखेरि यो जिरोबाट सुरु भएर यसरी आउँदाखेरि सुल्टै हुनुपर्छ भनेको हो कि। यहाँ चाहिँ के गर्यो भने यो उल्टोबाट नापेको छ कि हामीले चाहिँ रिडिङै उल्टोतिरबाट लियौँ कि यहाँ यो चित्रमा देखाएको जस्तो यसरी चाहिँ हामीले उल्टोतिरबाट यो टेपलाई राखेर हामीले चाहिँ गर्नु हुँदैन। यो चाहिँ के हो भन्दाखेरि हाम्रो रङ हो, यो चाहिँ ठिक हो, यसरी हामीले सुल्टोबाट राख्नुपर्छ भन्ने कुरा है एउटै। अनि यो रुखमा यसरी बेर्दाखेरि हामीले चाहिँ यो एकदमै के लेभल मिलाएर यसलाई पर्पेन्डिकुलर हुने गरी भन्छ, लेभल मिलाएर राख्नुपर्छ कि फिता चाहिँ। अब यसो गर्दाखेरि यो नाम्लोले चाहिँ भारी बोकेको जस्तो के यसरी तलबाट माथिसम्म यसरी जानु भएन, एउटै लेभलमा चाहिँ हुनु पर्यो, एउटै लेभलमा हुनु पर्यो। यसरी एउटा चाहिँ तल एउटा चाहिँ माथि यसो गरेर चाहिँ लिनु भएन भन्ने कुरा गरेर जस्तो चाहिँ घुमाएर नापिने फिता घुमाउँदा तल माथि पर्न सक्छ, बोरा बोक्न नाम्लो लगाए जस्तो हुनु हुँदैन। यो तलबाट माथि यो नाम्लो चाहिँ के एउटा भारी छ, यो भारीलाई हामीले नाम्लोले नाप्यो भने त यो यसरी अनि यहाँ मान्छेको टाउकोमा यसरी माथि जान्छ नि, यहाँ तलबाट माथि हुन्छ। यो हुँदाखेरि के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ बढी आउँछ कि भएको एक्चुअल भएकोभन्दा बढी हुन्छ। त्यसकारण हामीले एकदमै सिधा पर्पेन्डिकुलर रूपमा चाहिँ यसरी पर्ने गरी नाप्नुपर्छ। यो फिता पनि हेर्दाखेरि यसरी उल्टो सुल्टो के हो त्यो हेर्नुपर्छ होइन। र हामीले दशमलव पछाडि जहिले पनि एक अङ्क मात्र लिनुपर्छ यो डायमिटर नाप्ने काममा, व्यास नाप्नेमा, गोलाइ नाप्नेमा जहिले पनि यो यस्तो प्रश्नहरू पनि सोध्न सक्छ। हामीले व्यास नाप्दाखेरि दशमलव पछि, दशमलव भनेको यो थोप्लो भयो, यो थोप्लो पछि कतिवटा अङ्कहरू लिइन्छ भन्दा एउटा मात्र लिन्छ जहिले पनि। जस्तो 20.15 भनिँदैन है, यस्तो भयो भने 20.6 गरिन्छ हामीले है। यसरी चाहिँ के अरे 20.2 गरिन्छ, सरी 6 होइन कि 20.2 गरिन्छ है, 15 भएपछि। यसरी जहिले पनि एउटा मात्र अङ्क दशमलव पछाडि लिइन्छ, दुईटा अङ्क लिइँदैन है। जहिले पनि यही किसिमले चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ नियम नै हो यो वन मापनमा प्रयोग हुँदाखेरि। यसरी चाहिँ मैले के गरेँ तपाईँहरूको लागि ध्यान दिनुपर्ने कुराहरूका साथै के के कुराहरू गर्नुपर्छ डायमिटर मापनमा भन्ने कुराहरू यहाँ राखेँ। र केही प्रश्नहरू पनि छन्, जस्तो रुखको व्यास वा गोलाइ नाप्दा कुन उचाइमा नाप्नुपर्छ भनेर भन्दाखेरि अब कहिलेकाहीँ के गर्छ, 4 फिटमा, छातीको उचाइमा, आँखाको उचाइमा, माथि कुनै पनि होइन दिन सक्छ। यसमा हाम्रो सही उत्तर भनेको यो बोल्डमा गरेको छातीको उचाइमा चाहिँ सही उत्तर हो। त्यस्तै अर्को 2 नम्बरमा सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शन 61 छातीको उचाइ कति मिटरलाई भनिएको छ, 1.25, 1.37, 1.5, 1.3 भनेपछि स्पष्ट रूपमा के भनेको छ भन्दा 1.3 भनेको छ। र रुखको व्यास नाप्दा दशमलव पछाडि कति अङ्कसम्मको मान लिनुपर्छ भनेर सोध्न सक्छ, 1 2 3 4 भनेपछि एक मात्र लिने, भर्खरै मैले भनेको थिएँ है। र एफएओले कुन उचाइलाई स्ट्यान्डर्ड बेस्ट हाइटको मान्यता दिएको छ, मैले सुरुमा भनेको थिएँ, त्यो भनेको 1.3 मिटरलाई हो। र तलका मध्ये पाइको मान कुन हो, 22 का मुनि 7, 3.142, माथिको दुवै, माथिको मध्ये कुनै पनि होइन भनेपछि यो दुवै ए र बी दुवै हो। यसको एन्सर भनेको सीको एन्सर भनेको के अरे यो 5को एन्सर भनेको सी हो है। र साधारण फिताले छातीको उचाइमा गोलाइ नाप्दा कुन मान प्राप्त हुन्छ, रुखको उचाइ, रुखको गुणस्तर, रुखको गोलाइ, रुखको प्रजाति। के हुन्छ भन्दा रुखको गोलाइ प्राप्त हुन्छ होइन त। साधारण फिताले हाम्रो डायमिटर टेपले नाप्दाखेरि के हुन्छ भन्दाखेरि रुखको व्यास प्राप्त हुन्छ। व्यास भनेको यो के हो भन्दाखेरि केन्द्रबाट जाने यसरी यो हो, र गोलाइ भनेको चाहिँ यो पुरै गोलाइ हो, यसरी आउँछ। र रुखको गोलाइ साधारण फिताले नाप्दा रुखको गोलाइ चाहिँ हामीले प्राप्त गर्छौँ। यो यस्ता किसिमको प्रश्नहरू तपाईँहरूलाई यो पाठबाट सोध्न सक्छ, त्यसकारण यसलाई राम्रोसँग यो भिडियोलाई हेर्नुभयो भने तपाईँहरू एकदमै राम्रोसँग क्लियर हुनुहुन्छ भन्ने मैले अनुमान पनि लिएको छु। र यति भन्दै यो भिडियोले तपाईँहरूलाई पक्कै पनि यो व्यास मापन सम्बन्धी कुराहरू चाहिँ एकदम राम्रोसँग क्लियर गरायो होला। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र यसलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानल बिपी ढकाललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। म आगामी दिनमा अन्य भिडियोहरू लिएर उपस्थित हुनेछु। धन्यवाद।